समताको नाममा थपिएको भारले सुरु भयो आलोचना। पढ्न पनि कर, उपचार पनि गर्न पनि कर, उज्यालोमा बस्न पनि कर नै तिर्नुपर्ने। अब कसरी पर्नु सरकारको भर? सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत निजी विद्यालय, कलेज र अस्पतालबाट सेवा लिने नागरिकमाथि 3% शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लगाउने निर्णय गरेको छ। सरकारको तर्क छ, सम्पन्न वर्गबाट स्रोत संकलन गरेर दुर्गम तथा विपन्न क्षेत्रका नागरिकलाई शिक्षा र स्वास्थ्य सेवामा पहुँच विस्तार गरिनेछ। उद्देश्य सुन्दा आकर्षक लाग्छ, तर प्रश्न उठ्छ, समता स्थापित गर्ने यो उपाय सही हो कि नागरिकमाथि थप आर्थिक भार थोपर्ने अर्को माध्यम? नेपालमा निजी विद्यालय र अस्पताल रोज्ने सबै नागरिक सम्पन्न वर्गका हुँदैनन्। गुणस्तरीय शिक्षा र भरपर्दो स्वास्थ्य सेवाको खोजीमा मध्यम वर्गले आफ्नो आम्दानीको ठूलो हिस्सा यिनै क्षेत्रमा खर्च गरिरहेको छ। अब त्यही वर्गमाथि थप 3% शुल्कको भार थपिएको छ। निजी संस्थाले यो रकम आफ्नो नाफाबाट होइन, अभिभावक र बिरामीबाटै असुल्ने निश्चित छ। अर्थात् सरकारले कर संस्थालाई लगाएको देखिए पनि त्यसको वास्तविक बोझ नागरिकले नै बेहोर्नु पर्नेछ। यति मात्र होइन, बजेटले 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% भ्याट लगाउने व्यवस्था पनि गरेको छ। एकातिर विद्युतीय चुलो, विद्युतीय सवारी र स्वदेशी ऊर्जाको प्रयोग बढाउन सरकार आफैले अभियान चलाइरहेको छ। अर्कोतिर विद्युत बढी प्रयोग गर्नेलाई थप कर लगाइँदैछ। यो नीति ऊर्जा रूपान्तरणको राष्ट्रिय लक्ष्यसँग मेल खान्छ भन्न कठिन छ।
शिक्षा र स्वास्थ्यमा पहुँच विस्तार गर्नु नै सरकारको लक्ष्य हो भने यसको जिम्मेवारी करदातामाथि थप शुल्क लगाएर पूरा गर्ने कि राज्यले आफ्नै सार्वजनिक सेवा प्रणाली बलियो बनाएर गर्ने हो? सार्वजनिक विद्यालय र अस्पतालको गुणस्तर सुधार गर्न नसकेर नागरिक निजी क्षेत्रमा जान बाध्य भएका छन्। अब त्यही बाध्यताको मूल्य पनि नागरिकले तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। वास्तवमा बजेटका धेरै सकारात्मक पक्ष छन्। प्रशासनिक सुधार, कृत्रिम बौद्धिकता, केन्द्र स्थापना, ऊर्जा व्यापार र निजी क्षेत्रलाई प्रोत्साहन गर्ने घोषणाले आशा जगाएका छन्। तर शिक्षा, स्वास्थ्य र विद्युत जस्ता नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका क्षेत्रमा थप आर्थिक भार सिर्जना गर्ने निर्णयले ती सकारात्मक पक्षलाई ओझेलमा पार्ने जोखिम छ। समताको नाममा शुल्क उठाउनु सजिलो हुन्छ, तर त्यो शुल्कबाट संकलित रकम वास्तवमै लक्षित वर्गसम्म पुग्छ कि पुग्दैन, त्यसको पारदर्शिता र प्रभावकारिता सुनिश्चित गर्न सकिन्छ कि सकिँदैन, यही नै मुख्य प्रश्न हो। विगतमा यस्तै कर र शुल्कहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको इतिहासले सरकारलाई अझ बढी जवाफदेही बन्न बाध्य बनाउँछ। समता स्थापित गर्ने सबैभन्दा प्रभावकारी उपाय कर थप्नु होइन, सार्वजनिक शिक्षा र स्वास्थ्य प्रणालीलाई यति सक्षम बनाउनु हो कि नागरिक निजी सेवामा निर्भर हुन बाध्य नहुन्। अन्यथा समता शुल्क अन्ततः समताको होइन, महँगीको अर्को नाम बन्न सक्छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म राधिका लो। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बजेटमा समावेश अधिकांश विषय प्रशंसा योग्य भए पनि आलोचना मुक्त हुन सकेन। शिक्षा र स्वास्थ्यमा 3% कर विवादमा बिजुली उपभोगमा पनि अन्याय।
राजदूत नियुक्तिमा अपनाइएको नयाँ शैलीमा शङ्का, कूटनीतिक जिम्मेवारीलाई जागिर बनाउन खोजिएको टिप्पणी, राजनीतिक नियुक्तिबाट टाढा राख्ने सरकारको प्रयास।
जेनजी आन्दोलनपछि सरकारसँग भएको 10 बुँदे सम्झौता कार्यान्वयन नभएपछि सरकारवालाहरूको आपत्ति, स्वतन्त्र नागरिक अभियानलाई बुझाइयो ज्ञापन पत्र।
दक्षिणी लेबनानमा इजरायलले आक्रमण तीव्र बनाउँदा उद्धार तथा राहत वितरणमा अवरोध, बारम्बारको विस्थापन आदेशका कारण परिवारहरू घर छोड्न बाध्य।
र एसियन गेम्स महिला T20 cricket छनौटको सेमिफाइनलमा नेपाल पराजित, एसियाली खेलकुदमा स्थान बनाउने अवसर कठिन मोडमा।
प्राइम समाचार अब विस्तारमा।
सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा समता शुल्कका नाममा 3% अतिरिक्त शुल्क लगाउने निर्णय गरेको छ। उद्देश्य दुर्गम क्षेत्रमा शिक्षा र स्वास्थ्य सेवा विस्तार गर्नु सकारात्मक देखिए पनि यसको प्रत्यक्ष भार भने निजी विद्यालयमा पढ्ने विद्यार्थी, अभिभावक र निजी अस्पतालमा उपचार गराउने बिरामीमाथि पर्ने निश्चित छ। त्यसमाथि 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि भ्याट लगाउने व्यवस्थाले पनि बजेटप्रति आलोचना बढाएको छ।
सरकारले आगामी आर्थिक वर्षदेखि निजी विद्यालय, कलेज तथा अस्पतालबाट सेवा लिने नागरिकमाथि 3% अतिरिक्त शुल्क लगाउने भएको छ। बजेट मार्फत शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्कको व्यवस्था गर्दै सरकारले निजी क्षेत्रबाट प्रदान हुने शिक्षा तथा स्वास्थ्य सेवामा नयाँ करको व्यवस्था गरेको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा प्रस्तुत गरेको बजेट अनुसार निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाले विद्यार्थीबाट असुल गर्नुपर्ने सबै प्रकारका शुल्कमा 3% दरले शिक्षा समता शुल्क उठाउनु पर्नेछ। त्यस्तै निजी अस्पताल तथा स्वास्थ्य संस्थाले बिरामीबाट लिने सबै प्रकारका सेवा शुल्कमा 3% स्वास्थ्य समता शुल्क असुल गर्नुपर्नेछ। सरकारले दुर्गम क्षेत्रका नागरिकलाई गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न तथा आवश्यक पूर्वाधार निर्माणका लागि यस्तो शुल्कको व्यवस्था गरिएको जनाएको छ।
दुर्गम क्षेत्रमा शिक्षा तथा स्वास्थ्य पूर्वाधार निर्माण र सेवा विस्तारमा सघाउ पुर्याउन निजी क्षेत्रले प्रदान गर्ने शिक्षा तथा स्वास्थ्य सेवामा न्यूनतम दरमा समता शुल्क लगाउने व्यवस्था गरेको छु।
सरकारले यसलाई सामाजिक उत्तरदायित्व र सेवा विस्तारका लागि स्रोत सङ्कलनको उपायका रूपमा प्रस्तुत गरेको छ। तर सरकारको यो निर्णय सार्वजनिक हुनासाथ निजी विद्यालय, निजी अस्पताल सञ्चालक तथा अभिभावकहरूले विरोध जनाएका छन्। निजी विद्यालय सञ्चालकहरूको भनाइमा शुल्कको भार अन्ततः विद्यार्थी र अभिभावकमाथि नै पर्नेछ। यो व्यवस्थाको विरोध गरेका विद्यालय सञ्चालकहरूले सरकारसँग वार्ता गरेर निर्णय उल्ट्याउन आग्रह गर्ने भएका छन्।
स्पष्ट लेखेको छ लेख्न चाहिँ अभिभावकबाट लिनु भनेर। यो स्कुल चाहिँ अब एउटा कर बिजक चलाएर मिडिएटरको भूमिका हो खास गरिकन। तर अब यसले अभिभावकलाई कतिको असर गर्छ, कतिको प्रभाव पार्छ, विद्यालयलाई कतिको प्रभाव पार्छ, यो विषयमा अहिले हामी एक्सर्साइज गरिरहेका छौँ। हामीसँग पनि थुप्रै स्टेक होल्डरहरू छन्। अब प्याप्सन एन्ड प्याप्सन हिसानहरू भए, त्यस्तै गरेर अभिभावक सङ्घ सङ्गठन, अभिभावक महासङ्घ छ, अझ पेचिलो त्यहाँ बनेको हुनसक्छ। त्यसले गर्दा हामी यो विषयमा गम्भीरतापूर्वक बिहानैदेखि छलफल गरिरहेका छौँ। त्यस पछाडि अनि कुन ढङ्गबाट अगाडि बढ्न सकिन्छ, यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ या सकिँदैन भन्ने विषयमा अब मन्त्रीज्यूहरूसँग पनि सरसल्लाह गर्नुपर्नेछ, अरू पनि गर्नुपर्नेछ।
अस्पताल सञ्चालकहरू पनि उपचार सेवा अझ महँगो हुने र त्यसको प्रत्यक्ष असर बिरामीमाथि पर्ने बताउँछन्। निजी मेडिकल कलेज सञ्चालकहरू यसअघि पनि अस्पतालमा यस्तै कर लगाउने प्रयास असफल भएको स्मरण गराउँदै यसको भार सर्वसाधारणले नै बेहोर्नु पर्ने बताउँछन्। यद्यपि विगतमा शिक्षा सेवा कर र ग्रामीण शिक्षा कोषका नाममा यस्तै व्यवस्था गरिए पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको इतिहास छ। त्यसैले नयाँ समता शुल्क पनि व्यवहारमा कसरी लागू हुन्छ र सङ्कलित रकम वास्तवमै लक्षित क्षेत्रमा पुग्छ कि पुग्दैन भन्ने प्रश्न अहिले नै उठ्न थालेको छ। बजेटको धेरै सकारात्मक पक्ष भए पनि शिक्षा र स्वास्थ्यको करसँगै विद्युत प्रयोगको नयाँ नीति पनि आलोचनामा परेको छ। मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% मूल्य अभिवृद्धि कर भ्याट लिने व्यवस्थाको विरोध भइरहेको छ।
अन्तिम तहको उपभोक्तालाई बिक्री गरिने मासिक 50 युनिटभन्दा बढीको विद्युत खपतमा सहुलियत दरमा मूल्य अभिवृद्धि कर लगाउने व्यवस्था गरेको छु। इलेक्ट्रिक सवारी साधनमा पिक पावर क्षमताको आधारमा लाग्दै आएको भन्सार महसुललाई मूल्यगत आधारमा लगाउने व्यवस्था गरेको छु।
विद्युतको खपत बढाउन प्रोत्साहनमूलक नीति ल्याउनु पर्नेमा सरकारले उल्टै विद्युत प्रयोगलाई निरुत्साहित गर्ने कदम चालेको आरोप लागेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले यो व्यवस्था खारेज गर्न माग गरेका छन्। घिसिङले सामाजिक सञ्जालमा वक्तव्य जारी गर्दै उक्त निर्णय आम उपभोक्ताको हित, ऊर्जा रूपान्तरणको लक्ष्य तथा स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियान विपरीत रहेकाले फिर्ता लिन माग गरेका छन्। उनले मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने अधिकांश सामान्य घरायसी उपभोक्ता रहेको उल्लेख गर्दै नयाँ करले लाखौं परिवारको मासिक खर्च बढाउने र भान्सा अझ महँगो बन्ने दावी गरेका छन्।
सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटप्रति राजनीतिक दल र निजी क्षेत्रबाट फरक फरक प्रतिक्रिया आएको छ। विपक्षी दलका सांसदहरूले बजेटको आकार, स्रोत व्यवस्थापन र कार्यान्वयन क्षमतामाथि प्रश्न उठाएका छन् भने सत्तारूढ रासोपा र निजी क्षेत्रले बजेटलाई सुधार, सुशासन र आर्थिक पुनरुत्थानतर्फको सकारात्मक प्रयासका रूपमा व्याख्या गरेका छन्।
हरेक वर्षको बजेटप्रति सरकारमा नरहेका अर्थात् विपक्षी दलहरूको धारणा नकारात्मक नै पाइन्छ। यस वर्ष पनि त्यस्तै भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले राष्ट्रिय योजना आयोगले निर्धारण गरेको सिलिङभन्दा ठूलो आकारको बजेट ल्याइएकाले यसको कार्यान्वयन र स्रोत सुनिश्चिततामाथि प्रश्न उठ्न सक्ने बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पुनका अनुसार अर्थतन्त्रको वास्तविक क्षमताभन्दा बाहिर गएर वितरणमुखी कार्यक्रम समेटिएको छ, जसले आगामी स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै जनमत प्रभावित गर्ने प्रयास गरेको संकेत गर्छ।
अब स्थानीय चुनाव आउँदैछ, अहिलेको लोकप्रियता सधैँ स्थापित दलहरूको विरुद्धको जनमत नहुन सक्छ, कामले नै गर्नुपर्ने हुन्छ। गर्दा कहीँ न कहीँ अलिकति वितरण गरेपछि स्थानीय तहमा जनमत बनाउन सकिन्छ कि भन्ने मनोविज्ञानले काम गरेको देखिन्छ। हेर्दा सानो सानो तर अलिकति माइन्युटली त्यो क्षेत्र हेरेको देखिन्छ।
नेकपा एमालेका सांसद गुरु बरालले बजेटले आधारभूत वर्गका नागरिकलाई अवसर विस्तार गर्ने स्पष्ट कार्यक्रम दिन नसकेको टिप्पणी गरेका छन्। उनले मध्यम वर्गको विस्तार, उत्पादनशील रोजगारी र आय वृद्धि जस्ता विषयमा बजेट पर्याप्त केन्द्रित हुन नसकेको बताएका छन्। त्यस्तै कंग्रेस सांसद निष्कल राईले बजेटले जनतामा नयाँ आशा जगाउनुभन्दा निराशा बढाउने खतरा रहेको धारणा व्यक्त गरे।
समान पहुँचका लागि अवसर वृद्धि गर्ने भनेर भनेको छ, तर आधारभूत वर्गका लागि अवसर वृद्धि गर्ने खालका योजना र कार्यक्रमहरू समेटेको छैन। मध्यम वर्गको विस्तारको कुरा उठाइएको छ, तर त्यसलाई व्यवसायीकरण गर्ने, त्यसलाई क्षमतालाई समृद्धि गर्ने र उनीहरूको उद्यमशीलता विकास गर्ने दिशातर्फ यसले ढोका खोल्न सकेको छैन।
विपक्षीहरूको आलोचनाले मुख्यतः बजेटको आकार, कार्यान्वयन क्षमता, वित्तीय अनुशासन र राजनीतिक उद्देश्यतर्फ संकेत गरेको देखिन्छ। पछिल्ला वर्षहरूमा पुँजीगत खर्च कमजोर रहँदै आएको र राजस्व सङ्कलन लक्ष्यअनुसार हुन नसकेको पृष्ठभूमिमा उनीहरूको प्रश्नलाई आर्थिक यथार्थसँग जोडेर पनि हेरिएको छ। त्यस्तै कंग्रेसका सांसद निष्कल राईले जनतालाई निरुत्साहित गर्ने गरी बजेट आएको टिप्पणी गरेका छन्।
अहिलेको वर्तमान दुई तिहाईको सरकारलाई, दुई तिहाई करिब नजिकको सरकारलाई यो सबैभन्दा ठुलो अवसर पनि थियो, अपर्च्युनिटी पनि हो। तर आर्थिक वृद्धि दर जुन उहाँहरूले प्रक्षेपण गरेको 7% छ, पुर्याउनको लागि तपाईँको 657 तपाईँको खर्ब ऋण लिएर 431 अर्ब पुँजीगत खर्च गर्ने प्रस्तावले नै सरकारको प्राथमिकता कस्तो छ भन्ने कुराको त यथार्थ चित्रण गरेको छ।
यता सत्तारूढ रासोपाले भने बजेटलाई आफ्नो सरकारको नीति तथा प्राथमिकता अनुरूपको दस्तावेजका रूपमा प्रस्तुत गरेको छ। पार्टीका प्रवक्ता तथा सांसद मनिष झाले सुशासन, डिजिटल रूपान्तरण र सेवा प्रवाह सुधारलाई बजेटको मुख्य उपलब्धिका रूपमा व्याख्या गरेका छन्। उनका अनुसार बजेटले नागरिकको अपेक्षालाई सम्बोधन गर्दै मुलुकलाई डिजिटल युगतर्फ अघि बढाउने आधार तय गरेको छ।
इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट, सुशासनमा बिग हिट, यो तीनवटा कुरा। जस्तै सुशासनलाई धेरैवटा पक्षले यसलाई चाहिँ फेसलेस, कन्ट्याक्टलेस, मान्छे डिजिटली घरबाटै कारोबार गर्न पाइयोस् र व्यक्तिगत रूपमा भेटघाट नहुँदाखेरि धेरैवटा करप्सन रिलेटेड एक्टिभिटिजहरू कन्ट्रोल गर्न सकिन्छ। भ्रष्टाचार सम्बन्धी हुने धेरै गतिविधिहरू नियन्त्रण गर्न सकिन्छ यदि धेरै कुरा डिजिटली गरियो भने।
निजी क्षेत्रको प्रतिक्रिया तुलनात्मक रूपमा अझ सकारात्मक देखिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएका धेरै माग सम्बोधन भएको बताएका छन्। उत्पादन वृद्धि, रोजगारी सिर्जना, लगानी प्रोत्साहन र व्यवसाय मैत्री वातावरण निर्माणका विषयलाई उनले सकारात्मक रूपमा लिएका छन्।
विगतमा सरकारहरू चाहिँ नि उ थियो, तपाईँको चाहिँ मिलिजुली सरकारहरू थियो भन्यो भने अहिले एउटै सरकारको चाहिँ झन्डै 2/3 महत्त्वको अवस्था छ होइन, बहुमतको अवस्था छ भने यो अवस्थामा चाहिँ सरकारले निश्चय पनि आफूले गरेका प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन गरेर लान्छ र चाहिँ देशमा चाहिँ अहिले जुन शिथिल भएको अर्थतन्त्रलाई चाहिँ के न के चाहिँ नि के भन्छ यो फेरि चाहिँ पुनर्जागरण गर्ने काम चाहिँ हुन्छ भन्ने जस्तो हामीले अपेक्षा गरेका छौँ।
फेरबदल भइराख्ने।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले बजेटले निजी क्षेत्रको मनोबल बढाएको उल्लेख गर्दै अब मुख्य चुनौती कार्यान्वयन रहेको बताएका छन्।
निजी क्षेत्रको आत्मविश्वास बढेर जुन हिसाबले बढाउनु भएको छ, बढ्न गयो भने यो लक्ष्य पुरा गर्न त्यति असहज हुँदैन। तर अब के छ, कार्यान्वयन पक्ष पनि जुन लक्ष्य आशय लिएर उहाँले बजेट ल्याउनु भएको छ नि, कार्यान्वयन पक्ष पनि त्यही हिसाबको हुनु पर्यो। धेरै कुराहरू अहिले नीतिगत आइरहेछन्, हामीले विस्तृत विश्लेषणको लागि आर्थिक ऐन पनि हेर्नुपर्ने हुन्छ।
त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले कर प्रणाली तथा लगानी मैत्री व्यवस्थामा सुधारको संकेत देखिएको भन्दै यसले निजी लगानी आकर्षित गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्।
समग्रमा चाहिँ यो more digital focus, good governance र यो लगानीकर्ताहरूलाई झन्झटबाट चाहिँ अलिकति सहजीकरण गर्ने यो कुराहरू चाहिँ, रिप्याट्रिएसनका कुराहरू, वैदेशिक लगानीका विषयहरूमा पनि कार्यक्रमहरू आएको छ। समग्रमा चाहिँ हामीले हेर्दाखेरि हामीले दिएका कुराहरू धेरै जसो समावेश भएको जस्तो लाग्छ।
समग्रमा हेर्दा बजेटले राजनीतिक वृत्तमा समर्थन र विरोध दुवै पाएको छ। विपक्षी दलहरूले यसको स्रोत, आकार र कार्यान्वयन क्षमतामाथि प्रश्न उठाएर औपचारिकता पूरा गरेका छन् भने सत्ता पक्षले बजेटलाई सुधार र सुशासनको रोड म्यापका रूपमा व्याख्या गरेर कर्तव्य पूरा गरेको छ। निजी क्षेत्र पनि आशावादी हुनुलाई चाहिँ सकारात्मक पाटो मान्न सकिन्छ।
अघिल्लो सरकारले नियुक्त गरेका विभिन्न देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेसँगै खुला प्रतिस्पर्धाद्वारा राजदूत नियुक्ति गर्ने प्रक्रिया अघि बढिसकेको छ। हालसम्म नेपालमा राजदूत नियुक्ति प्राय परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू वा सत्तारूढ दलको सिफारिसका आधारमा हुने गरेको थियो। तर अब पारदर्शी र प्रतिस्पर्धात्मक प्रणाली मार्फत योग्य व्यक्तिहरूलाई अवसर दिने लक्ष्यसहित नयाँ अभ्यास सुरु गर्न लागि हो। सरकारले खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्तिका लागि आवेदन आह्वान गरेको छ। परराष्ट्र मन्त्रालयले terms of reference ambassador of Nepal जारी गर्दै चीन, अमेरिका, भारत लगायत 13 देशका लागि योग्य नेपाली नागरिकबाट आवेदन मागेको हो। जेठ 14 गते खुलाइएको आवेदन दिने अन्तिम मिति 22 जेठसम्म तोकिएको छ। राजदूतका लागि आवेदन दिन कम्तीमा 35 वर्ष उमेर पुगेको नेपाली नागरिक तथा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उत्तीर्ण भएको हुनुपर्नेछ। परराष्ट्र नैतिक पतन वा सरकारी सेवाबाट बर्खास्त भएका व्यक्तिले आवेदन दिन नपाउने व्यवस्था गरिएको छ। विदेशी स्थायी वा अस्थायी बसोबास अनुमति भएका तथा अन्तर्राष्ट्रिय सहायता प्राप्त गैर सरकारी संस्थामा कार्यरत व्यक्तिहरू पनि अयोग्य हुनेछन्। मन्त्रालयले विदेश नीति, अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिमा अनुभव, अंग्रेजी भाषामा दक्षता र उच्च नैतिक चरित्रलाई अनिवार्य योग्यता मानेको छ। यसलाई नेपालको इतिहासमै पहिलो खुल्ला राजदूत आवेदन प्रक्रिया मानिएको छ। अहिलेसम्म नेपालमा राजदूत नियुक्ति दुई ढाँचाबाट हुँदै आएको थियो। परराष्ट्र सेवाका करियर डिप्लोम्याट र सत्तारूढ दलको राजनैतिक सिफारिस। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075ले 50-50% सन्तुलनको व्यवस्था गरे पनि व्यवहारमा भने राजनैतिक भागबण्डाले बारम्बार मापदण्ड मिचिँदै आएको आलोचना रहँदै आएको छ। विगतमा राजनैतिक स्वार्थ हुने गरेको सन्दर्भमा नयाँ प्रक्रियालाई सकारात्मक कदम मानिएको छ। विगतको प्रक्रिया गलत थियो नै, नयाँ प्रक्रिया पनि आलोचना मुक्त भने हुन सकेको छैन। राजनीतिबाट जति नै टाढा राख्न खोजे पनि राजदूत नियुक्ति राजनीति नै हुने विज्ञहरू बताउँछन्। योग्य व्यक्तिले मलाई जागिर देऊ भनेर आवेदन दिने सम्भावना कम हुने र पहुँचका आधारमा राजदूत हुन पाउने आशामा जसले पनि आवेदन दिने सम्भावना रहन्छ।
विज्ञापनै खोलेर राजदूतमा नियुक्ति गर्ने भन्ने कुरामा अब कति विज्ञले अब मलाई चाहिँ जागिर देऊ भनेर उनीहरूले एप्लाई गर्ने सम्भावना मैले कम देखेको छु। त्यो भएको हुनाले यो विज्ञापनै गर्नुभन्दा अरू चाहिँ विभिन्न तरिका छन्, त्यसो गरेको भए राम्रो हुन्थ्यो।
खुला प्रतिस्पर्धाबाट छानिएका व्यक्तिहरूलाई अन्ततः राजनीतिक कोटामै राख्ने सम्भावना हुन्छ। यसले प्रक्रिया खुला भए पनि अन्तिम वर्गीकरण पुरानै ढाँचामा सीमित हुने जोखिम देखाउँछ। त्यसैले कूटनीतिज्ञहरू खुला प्रतिस्पर्धा मात्र पर्याप्त नभई यसको संरचना पनि स्पष्ट र निष्पक्ष हुनुपर्ने आवश्यकता औल्याउँछन्। विश्व अभ्यास हेर्दा अधिकांश देशले करियर डिप्लोम्याटलाई प्राथमिकता दिने गरेका छन्, तर राजनीतिक नियुक्ति पूर्ण रूपमा हटेको छैन। नेपालले पनि खुला प्रतिस्पर्धा भन्दा पनि विज्ञहरूको समूह बनाएर योग्य व्यक्ति छनौट गर्दा अझ राम्रो हुने परराष्ट्रका जानकारहरू बताउँछन्।
डिप्लोमेसी फरेन पोलिसीको सेक्टरमा योग्य मान्छेको एउटा रोस्टर तयार गर्ने, टिम एउटा बनाएर विभिन्न रोस्टर तयार गर्ने, को को हुन चाहिँ सम्भाव्य उम्मेदवार को को हुन सक्छन् त भनेर गराइसकेपछि उनीहरूसँग कन्सल्टेसन गरेर, उनीहरूलाई एप्रोच गरेर, उनीहरूको इन्ट्रेस्ट र उनीहरूको एरिया अफ एक्सपर्टिज त्यो चाहिँ नि बारेमा कुरा गरेर अनि रोस्टर एउटा तयार गरेर एउटा लिस्ट बनाएर अनि चाहिँ यो सरकारलाई बुझाएर तीमध्येबाट सरकारले अनि छानेर गरेको भए राम्रो हुन्थ्यो, अझ योभन्दा बेटर हुन्थ्यो।
नेपालमा राजनीतिक नियुक्तिको परम्परा हटाउने भन्दा त्यसलाई व्यवस्थित गर्ने प्रयासको रूपमा खुला प्रतिस्पर्धा आएको देखिन्छ। त्यसैले राजदूत नियुक्ति अब केवल पदपूर्ति मात्र नभई समग्र कूटनीतिक रणनीतिसँग जोडिएको विषय बनेको छ। प्रमुख मुलुकहरू भारत, चीन, अमेरिका र बेलायत सहित हाल 17वटा राजदूत पद रिक्त रहेका छन्। आगामी जुलाई अन्त्यसम्म थप 6 देशका लागि नियुक्त राजदूतहरूको कार्यकाल समाप्त हुने भएको छ। Brazil, Bahrain, Bangladesh, Myanmar, Austria, Oman र इजिप्टका लागि खटिएका राजदूतहरूको कार्यकाल सकिन लागेकाले रिक्त पदको संख्या अझै बढ्नेछ। यसरी हेर्दा वर्तमान सरकारले एकैपटक करिब 24 जना नयाँ राजदूत नियुक्त गर्नुपर्ने अवस्था छ। नेपालका 34वटा दूतावास र 10वटा महावाणिज्य दूतावास गरी 44वटा नियोग छन्।
लामो समयदेखि विवादमा अल्मलिएको राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजनकै बाटोमा पुगेको छ। नेतृत्वसँग असन्तुष्ट पक्षले सामूहिक राजीनामा दिने तयारी गरेको भनिएको छ। एक पक्ष भने पार्टीलाई एक ढिक्का राख्ने प्रयासमा छ। एक दुई दिनभित्रै पार्टी विभाजन हुने वा एक रहने भन्ने टुङ्गो लाग्ने अवस्था सिर्जना भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फेरि एकपटक विभाजनको डिलमा पुगेको देखिएको छ। महामन्त्री धवल शमशेर राणाले पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै नयाँ राजनीतिक शक्ति निर्माणको गृह कार्य थालेपछि राप्रपाभित्रको आन्तरिक विवाद सतहमा आएको छ। धवल शमशेर राणाको असन्तुष्टि कुनै एक दिनको उपज होइन। पछिल्ला केही वर्षदेखि अध्यक्ष राजेन्द्र लिङ्देनले नेतृत्व शैली, पार्टी सञ्चालन प्रक्रिया र निर्णय निर्माणको केन्द्रीकरणप्रति राणा सहितका नेताहरूले असन्तुष्टि व्यक्त गर्दै आएका छन्। आगामी जेठ 18 गते पत्रकार सम्मेलन गरेर सामूहिक राजीनामा घोषणा गर्ने तयारी नेताहरूले गरेका छन्। सामूहिक राजीनामाको ड्राफ्ट पनि तयार भइसकेको बताइएको छ। पार्टी संस्थागत प्रक्रिया भन्दा व्यक्ति केन्द्रित बन्दै गएको छ र निर्णयहरू सीमित घेराभित्र केन्द्रित हुन थालेको धवल पक्षको ठहर छ। यही असन्तुष्टि अहिले पार्टी विभाजनसम्म पुग्ने अवस्थामा पुगेको देखिन्छ। धवल पक्षले उठाएको अर्को महत्वपूर्ण विषय वैकल्पिक राष्ट्रवादी शक्तिको निर्माण हो। पछिल्लो समय स्वतन्त्र राजनीतिक शक्तिहरूले परम्परागत दलहरूलाई चुनौती दिइरहेका बेला राप्रपाभित्रको एउटा समूहले नयाँ राष्ट्रवादी शक्तिको आवश्यकता महसुस गरेको देखिन्छ। राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपाले त्यो सम्भावना गुमाउँदै गएको भन्दै धवल पक्षले नयाँ बाटो रोज्न लागेको हो। नयाँ पार्टीमा व्यवसायी दुर्गा प्रसाईलाई प्रमुख भूमिकामा ल्याउने र धवल शमशेर राणालाई नेतृत्व दिने बारे समेत छलफल भइरहेको छ। यदि यो योजना अघि बढ्यो भने राजावादी र राष्ट्रवादी धारका विभिन्न समूहहरूलाई एउटै छाता मुनि ल्याउने प्रयास हुन सक्छ। तर यस्ता प्रयास सफल हुने वा नहुने कुरा नेतृत्वको स्वीकार्यता, संगठन निर्माण क्षमता र जनमतमा निर्भर रहनेछ। राप्रपाभित्रको यो संकटले पार्टीको पुरानो रोग पुनः उजागर गरेको छ। पार्टी गठन भएदेखि नै राप्रपाको इतिहास फुट र जुटको चक्रबाट गुज्रिएको छ। 2047 सालमा दुई धारमा विभाजित भएर सुरु भएको पार्टीको राजनीतिक यात्रामा पटक पटक विभाजन र पुनर्मिलन भएका छन्। 3 दशकभन्दा बढीको अवधिमा करिब 10 पटक फुटेको इतिहासले राप्रपाभित्र संस्थागत स्थायित्वको समस्या रहेको देखाउँछ। यसपटकको विवाद केवल व्यक्तिहरू बीचको शक्ति संघर्ष मात्र होइन, यो राप्रपाले भविष्यमा कस्तो राजनीतिक दिशा लिने भन्ने बहससँग पनि जोडिएको छ। एकातिर राजेन्द्र लिङ्देन नेतृत्वको वर्तमान संरचना छ भने अर्कोतिर नयाँ राष्ट्रवादी शक्ति निर्माणको दावी गर्ने समूह। दुवै पक्षले आफूलाई राष्ट्रवादी राजनीतिका प्रतिनिधि शक्तिका रूपमा प्रस्तुत गर्न खोजिरहेका छन्। यद्यपि पार्टी विभाजनले तत्काल कसैलाई फाइदा पुर्याउने भन्दा पनि राष्ट्रवादी मतलाई थप खण्डित बनाउने सम्भावना बढी देखिन्छ। यही कारण पूर्व अध्यक्ष कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबरा जस्ता नेताहरूले अन्तिम समयसम्म एकता जोगाउने प्रयास गरेका छन्। उनीहरूको बुझाइमा पार्टीभित्रका समस्या महाधिवेशन र आन्तरिक लोकतान्त्रिक प्रक्रिया मार्फत समाधान गर्न सकिन्छ। यदि धवल शमशेर राणाले सामूहिक राजीनामा सहित नयाँ राजनैतिक यात्राको घोषणा गरे भने राप्रपाले आफ्नो इतिहासमा अर्को विभाजनको अध्याय थप्नेछ। तर यदि अन्तिम समयमा संवाद सफल भयो भने पार्टीले एकता जोगाउने अवसर पनि पाउन सक्छ। जे भए पनि यो घटनाक्रमले राप्रपाभित्र नेतृत्व, संगठन र राजनीतिक दिशाबारे गम्भीर प्रश्न उठाएको छ।
नर्सिङ पेसा भनेपछि धेरैको मनमा अझै पनि महिलाको तस्बिर आउँछ, तर विश्व स्वास्थ्य क्षेत्रमा बदलिँदो आवश्यकता र बढ्दो जनशक्ति अभावका बीच पुरुष नर्सहरूको माग निरन्तर बढिरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा नेतृत्वदेखि सघन उपचार कक्षसम्म पुरुष नर्सहरूको उपस्थिति बलियो बन्दै जाँदा नेपालमा भने पुरुष नर्सहरू अझै अवसर र सहज रूपमा स्वीकार गर्ने अवस्थाको लडाईँ लडिरहेका छन्।
नर्स भन्ने बित्तिकै तपाईहरूको मनमा के आउँछ? Nursing gown, medical shoes, surgical mask लगाएर बिरामीको वरपर घुमिरहने महिला हो। नर्स भन्ने बित्तिकै हामीले यही स्मरण गर्छौँ। तर महिलासँगै पुरुष पनि नर्स हुन्छन् है भन्ने सोच जो कसैको हेक्का हुँदैन। पुरुष पनि नर्स हुन्छन् र भन्ने मानसिकता अझै पनि हाबी छ। एकातिर विश्व स्वास्थ्य क्षेत्रमा पुरुष नर्सहरू नेतृत्व तहसम्म पुगिरहेका छन्, अन्तर्राष्ट्रिय संस्थाहरूमा निर्णायक भूमिकामा समेत स्थापित हुँदै गएका छन्। तर नेपालमा भने उनीहरू अझै नर्सिङ पेसा पुरुषका लागि होइन भन्ने पुरानो सोच, सीमित अवसर र सामाजिक अविश्वास अझै कायम छ। नर्सिङलाई परम्परागत रूपमा महिलाको पेसा मान्ने सामाजिक सोच, सीमित अवसर र नेतृत्व तहमा पहुँचको अभावका कारण पुरुष नर्सहरू अपेक्षा अनुसार अगाडि बढ्न नसकेको गुनासो बढेको छ। पुरुष नर्सहरूले विगतदेखि नै पेसागत विभेद, अवसर कटौती जस्ता समस्या भोग्दै आएका छन्। निजी अस्पतालमा पुरुष नर्स भन्ने बित्तिकै जागिर नपाउने समस्या अझै जीवित छ।
जागिर खान जानु पर्यो अथवा काम खोज्न पर्यो भने त मेललाई चाहिँ त्यति सहजी रूपमा चाहिँ लिँदैन थियो गभर्मेन्टमा बाहेक है। गभर्मेन्टले त चाहिँ अब एउटा इक्वेलिटीको हिसाबले चाहिँ सबैले दिनु पर्यो, चान्स दिनु पर्यो। मेरै अनुभवमा पनि मैले जब नर्सिङ कोर्स सकिसकेपछि दुई तिनवटा प्राइभेट अस्पतालहरूमा चाहिँ काम गर्नको लागि म इन्टरभ्यूमा गएको थिएँ, तर उहाँहरूले चाहिँ त्यति सहज रूपमा चाहिँ लिनु भएन र अलिक गाह्रै गाह्रै नै छ, किन भन्दाखेरि त्यो हिसाबले चाहिँ भन्दाखेरि। तर अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने अहिले अन्तर्राष्ट्रिय यही आइसिएनकै प्रेसिडेन्ट चाहिँ मेल हुनुहुन्छ अहिलेको सन्दर्भमा चाहिँ होइन। त्यस कारणले चाहिँ अब हाम्रो नेपालमा पनि बिस्तारै बिस्तारै यो सेवामा पुरुषहरूको पनि इन्ट्री हुनुपर्छ। र
हाल नेपालमा कति पुरुष नर्स कार्यरत छन् भने आधिकारिक तथ्याङ्क सरकारसँग छैन। तर 2075 सालदेखि नेपालमा पढाइ हुने नर्सिङ कलेजमा जम्मा विद्यार्थीको 15% पुरुषको लागि कोटा नै छुट्याइएको छ। हाल पढाइ हुने कलेजमा एउटा कलेज बराबर 4 जना पुरुष नर्स उत्पादन हुनुपर्ने हो। सरकारी, निजी मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान गरी करिब 125 कलेजबाट अध्ययन अध्यापन हुँदै आएको छ। 2075 साल अगाडि जनामा सीमित भएको पुरुष नर्सको संख्या पछिल्लो समय हजारौंमा हुनुपर्ने हो। तर हालसम्म आधिकारिक डाटा सम्बन्धित निकायसँग नभए पनि 1000देखि 1500को हाराहारीमा मात्रै पुरुष नर्सको संख्या रहेको अनुमान गरिएको छ। ती पुरुष नर्स जसले महिला नर्सको तुलनामा अवसर पाउँदैनन्, अवसर पाइहाले पनि हेपाई सहनुपर्ने बाध्यात्मक अवस्था भएको उनीहरूको गुनासो छ।
नर्स भन्ने बित्तिकै सानोतिनो अथवा मात्र काम गर्ने होइन, अहिले गाह्रो साह्रो पनि काम छ नि त। जस्तै बिरामीहरूलाई चाहिँ केयर गर्नु पर्दाखेरि अब बेड रिडन पेसेन्टहरूदेखि लिएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, अपरेसन थिएटरहरूमा काम गर्नुपर्ने हुन्छ होइन। त्यस्तोहरूमा काम गर्नको लागि चाहिँ मेलहरूको आवश्यकता छ र मेलहरूलाई पनि एउटा अपर्च्युनिटी दिएर चाहिँ यो पेसामा लगाउनुपर्छ भन्ने चाहिँ लाग्छ। तर कम्पेरेटिभली चाहिँ अलिकति चाहिँ के छ भन्दाखेरि गाह्रो चाहिँ गाह्रो छ। धेरै जसोले चाहिँ के छ भन्दाखेरि नर्स भनेपछि यो फिमेलकै मात्र संलग्नता भएको हो कि भनेर हुन्छ।
नेपालमा लामो समयदेखि नर्सिङलाई महिलाको पेसा भन्ने गहिरो र परम्परागत सामाजिक मानसिकता अझै पनि मजबुत रूपमा कायम छ, जसका कारण धेरै पुरुषहरूले यो पेसालाई आफ्नो करियर विकल्पको रूपमा न त सहज रूपमा स्वीकार गर्न सक्छन्, न त यसतर्फ आकर्षित नै हुन सकेका छन्। समाजभित्र पनि पुरुष नर्सलाई सामान्य स्वास्थ्यकर्मीको रूपमा नभई अपवाद, असामान्य वा अस्वाभाविक उपस्थितिका रूपमा हेर्ने दृष्टिकोण अझै विद्यमान छ। यस्तो धारणा र व्यवहारले एकातिर पुरुषहरूको नर्सिङ शिक्षामा प्रवेश घटाएको छ भने अर्कोतिर प्रवेश गराएका व्यक्तिहरूलाई पनि सामाजिक स्वीकार्यता र व्यावहारिक सहजताका हिसाबले निरन्तर चुनौतीको सामना गर्नुपर्ने अवस्था सृजना भएको देखिन्छ।
आन्दोलनपछि भएको 10 बुँदे सम्झौता कार्यान्वयन नभएको आरोपले सरकारप्रति असन्तुष्टि बढिरहेको छ। आन्दोलनकारी पक्षले सहमति भए पनि व्यवहारमा कार्यान्वयन नभएको भन्दै सरकारको प्रतिबद्धतामाथि प्रश्न उठाएको छ। यसले जेनजी आन्दोलन समाप्त नभई नयाँ चरणको दबाव राजनीतिमा प्रवेश गरेको संकेत दिन्छ। जेनजी आन्दोलन मुद्दा सम्बोधन दबाव समूह कास्कीले दबावको लागि अभियान सुरु गरेको छ।
जेनजी आन्दोलन मुद्दा सम्बोधन दबाव समूह कास्कीले जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीहरूमाथि दर्ता गरिएका मुद्दा तत्काल फिर्ता लिन माग गरेको छ। शनिबार काठमाडौँमा स्वतन्त्र नागरिक अभियानका संयोजक ऋषि धमलालाई ज्ञापन पत्र बुझाउँदै दबाव समूहले मुद्दा फिर्ता लिन माग गरेको हो। त्यसैगरी जेनजी आन्दोलनका बन्दीहरूको निशर्त रिहाई गर्न तथा आन्दोलनपछि भएको 10 बुँदे सम्झौताको पूर्ण कार्यान्वयन गर्न सरकारसँग माग गरिएको छ। आन्दोलनका क्रममा पक्राउ परेका धेरै युवामाथि अझै पनि मुद्दा कायम रहेको, केही व्यक्ति पूर्वपक्षका लागि थुनामा रहेको तथा आन्दोलनपछि भएका सहमति र सम्झौताहरू पूर्ण रूपमा कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएको छ।
बालेन सरकार या रासपा पार्टीले राम्रोसँग ध्यान आकर्षण गरेर यो जेनजीमा परेको मान्छेहरूलाई सबैलाई रिहा गरोस् भन्ने एउटा हाम्रो माग हो। त्यो भएको कारणले गर्दाखेरि हामीले एउटा आवेदन पत्र हामीले अहिले काठमाडौँमा प्राइम टेलिभिजनमा हामीले ऋषि सरसँग आएर एउटा हारगुहार मागिरहेछौँ। अब यो एउटा लेटरले उहाँको सहयोगले हामीले केसम्म गर्न सकिन्छ, कसो गर्न सकिन्छ भन्ने कुरा हामीले एउटा सरसल्लाह गरेर हामी चाहिँ अगाडि बढ्न तयार छौँ।
जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीहरूमाथि दर्ता गरेका मुद्दा फिर्ता, बन्दीहरूको निशर्त रिहाई तथा आन्दोलनपछि भएको 10 बुँदे सम्झौताको पूर्ण कार्यान्वयनको मागलाई पुनः जोरदारका साथ सार्वजनिक गर्न उपस्थित भएका छौँ।
लोकतान्त्रिक आन्दोलनमा सहभागी नागरिकमाथि यस्तो व्यवहार हुनु नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको समूहको भनाइ छ। आफ्नो छोरो समेत जेलमा रहेको भन्दै नवराज गुरुङले शान्तिपूर्ण आन्दोलनमा गएको भए पनि पछि हिंसात्मक हुन पुग्नुमा आन्दोलनकारी दोषी नभएको बताए।
जेनजीबाटै सबै कुरा भएको हो, जेनजीकै रगतबाट टेकेर यो अहिलेको सरकार बनेको हो। र अहिले हामीले कहाँ जाने, के गर्ने, कसलाई गएर सोध्ने, कसलाई गएर बुझ्ने, कुन अफिसमा जाने, कहाँ जाने, कसलाई के भन्ने, हामी अन्धेलोमा पऱ्यो। हामी लाटो सोझो मान्छे, अहिले छोरो लगेर थुनिराखेको छ सेन्टरमा, 7 महिना भइसक्यो। यसको छानबिन गरेर के दोषी हो कि निर्दोषी हो, बिना प्रुफको लगेर चाहिँ त्यसरी थुनिया छ। यो चाहिँ अहिलेको सरकारले चाहिँ तुरुन्त रिहा गरोस् भन्ने र यो मुद्दा फिर्ता लियोस् भन्ने म चाहन्छु।
समूहले राष्ट्रिय मानव अधिकार आयोगले हालै सार्वजनिक गरेको प्रतिवेदनप्रति पनि ध्यानाकर्षण गराउँदै राज्यले कसैलाई काखा कसैलाई पाखा गरेको गुनासो गरेका छन्।
फिजिकल्ली चाहिँ सबैलाई हानि त भएको छ। जेनजी सहित घोषणा गर्यो, अमर प्रहरी भनेर घोषणा गर्यो, अनि के अरे पूर्वपक्ष परेकाहरूलाई चाहिँ के भन्ने त? अनि उनीहरू चाहिँ अपराधी? यो त भएन नि त, सबैलाई सम्मान हुनु पर्यो नि त कारबाही त, होइन र? अनि हाम्रो चाहिँ अहिलेको सांसद माननीयहरूले चाहिँ के गर्ने, सबैको भिडियो स्पष्ट आइरहेको छ, अनि उनीहरूलाई चाहिँ कारबाही हुने कि नहुने? कि सबैलाई हुनु पर्यो कि निस्वार्थ भावनाले परेकोहरूलाई रिहाई हुनु पर्यो?
ज्ञापन पत्र बुझ्दै संयोजक धमलाले समूहको माग सम्बोधन गर्न आफूले पहल गर्ने प्रतिबद्धता जनाएका छन्। वर्तमान सरकार जेनजी आन्दोलनकै बलमा बनेकोले पक्राउ परेकाहरूलाई सरकारले तत्काल रिहा गर्नुपर्ने उनको भनाइ छ।
तपाईँहरूको आन्दोलन माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन जारी छ। म सरकारलाई भन्न चाहन्छु, अहिले प्रधानमन्त्री स्वयं बालेन शाहले गृह मन्त्रालयको नेतृत्व लिनुभएको छ, जिम्मेवारी सम्हाल्नु भएको छ। त्यसैले प्रधानमन्त्रीले तत्कालै को को जेलमा छन् उनीहरूको छानबिन गरेर तुरुन्त रिहा गर्न पर्यो भन्ने स्वतन्त्र नागरिक अभियानको पनि माग हो, निष्कर्ष हो। म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु।
समूहले आफ्ना मागप्रति सम्बन्धित निकाय संवेदनशील नभए आगामी दिनमा थप सशक्त शान्तिपूर्ण दबावमूलक कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी समेत दिएको छ। यो घटनाक्रमले जेनजी आन्दोलनसँग सम्बन्धित मुद्दा अब कानुनी भन्दा बढी राजनीतिक र सामाजिक बहसको विषय बन्दै गएको संकेत गर्छ।
भारतको उत्तर प्रदेश स्थित कुशीनगरबाट उद्धार गरिएका 453 जना नेपालीलाई बेलहिया नाका हुँदै स्वदेश फर्काइएको छ। कसरी र कुन अवस्थामा कुशीनगर पुगे भन्ने कुराको अनुसन्धान गर्नुपर्ने भएको छ। भारतीय प्रहरीको सहयोगमा नेपाल प्रहरीले उनीहरूलाई उद्धार गरी आज भैरवा ल्याएको हो। उद्धार गरिएकाहरूमा महिलाको संख्या बढी छ।
भारतको कुशीनगरबाट उद्धार गरिएका 453 जना नेपालीलाई रूपन्देहीको बेलहिया नाका हुँदै स्वदेश फर्काइएको छ। भारतीय राजदूतावासको समन्वय तथा एसएसपी प्रकाश मल्लको नेतृत्वमा खटिएको नेपाल प्रहरीको टोलीले कुशीनगर पुगेर नेपालीहरूको उद्धार गरेको हो। लुम्बिनी प्रदेश प्रहरी र जिल्ला प्रहरी कार्यालय रूपन्देहीको संयुक्त पहलमा 8वटा भारतीय बस मार्फत उनीहरूलाई सुनौली हुँदै नेपाल ल्याइएको छ। उद्धार गरिएकाहरूमध्ये करिब आधा भन्दा बढी महिला रहेका छन्। रूपन्देही प्रहरीका अनुसार स्वदेश फर्काइएकाहरूमा केही भारतमा अलपत्र परेका, हराएका र केहीलाई विभिन्न प्रलोभनमा पारेर भारत पुर्याई बन्धक बनाइएको हुन सक्ने आशंका गरिएको छ।
कुनै त्यो अनलाइन विज्ञापन गर्ने कतिपयले एक किसिमको नेटवर्किङ स्क्याम भनौँ न, त्यो नेटवर्किङ स्क्याम जस्तो थियो। मान्छेहरू जस्तो थोरै 10,500 देऊ तिमीलाई राम्रो काम लगाइदिन्छु भन्ने किसिमले बोलाउने त्यो नेटवर्कमा। अनि त्यहाँ पसिसकेपछि उहाँहरूले ट्रेनिङ दिने रहेछ। उहाँहरूसँग कुरा गर्दाखेरि ट्रेनिङ दिँदाखेरि पनि कस्तो किसिमले ट्रेनिङ दिने भन्दाखेरि यो यो हुन्छ, तिम्रो ड्रिम के हो, के गर्छौ, कसो गर्छौ, तिमीले यति मान्छे बनाउन सक्यौ भने जस्तै मलाई 50,000 तिमीले पाउँछौ, 10जना मान्छे बनाउन सक्यौ भने, यो मैले ऱ्यान्डमली भने ठ्याक्कै त्यो फिक्स डेटा त होइन, 10भन्दा माथि बनाउन सक्यो भने त्योभन्दा माथि बढ्छ, त्यहाँभित्रको पद पनि बनाइदिए आउँदो रहेछ। यो भयो भने 10जना मान्छे तिमीले बनायो तिम्रो पद यो, तिमीले 20जना मान्छे बनायो यो, तिम्रो 100जना मान्छे बनायो भने त्यो एकदम माथि भयो र त्यसपछि तिम्रो लाखौँ तलब पाउँछौ भन्ने किसिमले ल्याउने। त्यो भएपछि उनीहरूले बनाउन सक्यो, त्यस बनाउन सक्यो, कोही मान्छे सक्सेसफुल होला, उनीहरूले बनाउन सक्यो भने उसले त्यति धेरै टर्चर पाएन। जसले बनाउन सकेन भने त्यसपछि चाहिँ फेरि उनीहरूलाई टर्चर हुने, त्यो एकदम मानसिक टर्चर हुने। सर्भाइभरहरूले हामीले भनेअनुसार चाहिँ फोन गर्न लगाएर म अब आत्महत्या गर्छु, मलाई पैसा देऊ भनेर घरको मान्छेलाई पनि भन्न पनि लगाउने, मलाई एकदम राम्रो छ भन्न पनि लगाउने, नेगेटिभ कुरा गर्न नदिने, मलाई यति पैसा पठाइदेऊ भनेर पनि भन्ने। के छ त्यहाँ दुःख छ तिमीलाई भन्दाखेरि होइन दुःख छैन, अरू त सबै ठिकै छ, त्यति भयो भने मेरो यति धेरै आउँछ भनेर पनि भन्न लगाउने। त्यो विभिन्न च्यानलबाट चाहिँ शोषण गरिराखेको भनेर हामीले तिर्न सकेनौँ, हामीले तनाव भयो, त्यो बढ्न जान थाल्यो। उनीहरूले नेटवर्क बनाउन सके भने भयो, उनीहरूले कसै कसैले पैसा पनि पायो होलान्, त्यो इक्जाम्पल देखाएर पनि शोषण गरेर देखियो त्यहाँभित्र चाहिँ। त्यो मेन प्रकृति चाहिँ त्यही नै हो। तिमीले 10जना मान्छे ल्याऊ, 20जना मान्छे ल्याऊ भनेर भन्ने, अनि एउटै गाउँको मान्छे पनि 4-5जना भएको आफ्नोलाई सम्पर्क गरेर लिएर आउने, त्यसरी ट्र्यापमा पार्दै जाने देखिन्छ।
अहिले उनीहरूलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखी आवश्यक विवरण संकलन र स्वास्थ्य स्क्रिनिङको प्रक्रिया अघि बढाइएको छ। प्रारम्भिक अनुसन्धानपछि उनीहरू कसरी र कुन अवस्थामा कुशीनगर पुगे भन्ने कुराको थप खुलासा हुने प्रहरीले जनाएको छ।
यसलाई उद्धारमा कतिजना हुनुहुन्छ, के छ, कस्तो छ, ग्राउन्ड इन्फर्मेसन बुझ्नुहोस् र कसरी काम गर्ने अगाडि भनेर चाहिँ यसलाई तयारी गर्नुहोस् भनेर हामी दुईजनालाई जिम्मेवारी दिनुभयो। त्यसपछि हामीले किन इन्डिया संस्था जो रेस्क्युमा धेरै पहिलेदेखि नेपाली माइनरलाई अथवा चेलीबेटीलाई अथवा जो पनि पीडामा पर्नेलाई उहाँहरू त्यो रेस्क्युमा समाउनुहुन्छ, उहाँलाई पनि हामीले समन्वय गरेर साथमा राखेर अगाडि गयौँ र उत्तर प्रदेश प्रहरीसँग र लुम्बिनी प्रदेश प्रहरीसँग हामीले एम्बेसीले समन्वय गरेर हिजो चाहिँ साँझ उत्तर प्रदेश प्रहरीको टिमबाट विभिन्न टिमहरूबाट चाहिँ राति 12 बजे पछाडि उहाँहरूलाई चाहिँ स्क्रिनिङ गरेर गाडीमा राखेर यहाँसम्म ल्याएर चाहिँ आज जिल्ला प्रहरी कार्यालयलाई अरू थप कारबाहीको लागि पीडितहरूलाई घर पठाइदिने र त्यसमा संलग्नहरूलाई अरू कानुनी कारबाही के हुन्छ त्यो गर्नको लागि भनेर हामी जिल्ला प्रहरी कार्यालयलाई चाहिँ ह्यान्डओभर गर्दैछौँ।
रोजगारी लगायतका प्रलोभनमा उनीहरूलाई भारतको कुशीनगर क्षेत्रमा पुर्याइएको हो। प्रहरीले आवश्यक प्रशासनिक र कानूनी प्रक्रिया पूरा भएपछि उद्धार गरिएका सबैलाई उनीहरूको सम्बन्धित परिवारको जिम्मा लगाएर घर पठाइने जनाइएको छ। लामो समयपछि स्वदेश फर्कन पाउँदा उद्धार गरिएका नेपालीहरू र उनीहरूका आफन्तमा खुसियाली छाएको छ। भारतबाट एकैपटक 453 नेपालीको उद्धार हुनु सामान्य घटना होइन। यसले रोजगारी, वैदेशिक अवसर र राम्रो जीवनको प्रलोभनमा नेपाली नागरिक अझै पनि जोखिमपूर्ण सञ्जालको चपेटामा पर्ने गरेको यथार्थ उजागर गरेको छ। उद्धार गरिएका मध्ये धेरै महिला हुनु र केही व्यक्तिलाई प्रलोभनमा पारेर भारत पुर्याई बन्धक बनाइएको हुन सक्ने आशंकाले मानव बेचबिखन तथा ओसार पसारको सम्भावनातर्फ पनि ध्यान खिचिएको छ। घटनाले नेपाल भारत खुला सीमाको फाइदासँगै त्यसबाट सिर्जित जोखिमलाई पनि उजागर गरेको छ। प्रारम्भिक रूपमा उद्धार सफल भए पनि मुख्य प्रश्न उनीहरू किन र कसरी कुशीनगर पुगे भन्ने हो। यदि यसमा संगठित गिरोह संलग्न रहेको पुष्टि भयो भने केवल उद्धार गरेर मात्र समस्या समाधान हुँदैन, दोषीलाई कानुनी दायरामा ल्याउनु पनि उत्तिकै आवश्यक हुन्छ। यो घटनाले बेरोजगारी, गरिबी र वैदेशिक अवसरको खोजीमा रहेका नागरिकलाई लक्षित गर्ने दलाल तथा मानव तस्करको सञ्जाल अझै सक्रिय रहेको संकेत दिएको छ। त्यसैले उद्धारसँगै रोकथाम, जनचेतना र अनुसन्धानलाई पनि समान प्राथमिकता दिनुपर्ने देखिन्छ। नेपालको सहकारी क्षेत्रलाई धराशायी बनाउन सहकारीका सञ्चालकहरू मात्र नभई उनीहरूलाई नियमन गर्ने निकायका उच्च अधिकारीहरूको समेत प्रत्यक्ष मिलेमतो भएको तथ्य बाहिरिएको छ। सहकारीमा भएको बेथिति जाँचबुझ आयोग 2083 को प्रतिवेदनले सहकारी विभागका 7 जना पूर्व रजिस्ट्रार, उप रजिस्ट्रार र शाखा अधिकृतहरूलाई कारवाहीका लागि सिफारिस गरेपछि यो क्षेत्रमा वर्षौंदेखि चल्दै आएको सेटिङको पर्दाफाश भएको छ।
सहकारी क्षेत्रमा भएको बेथिति जाँचबुझ आयोग 2083 को प्रतिवेदन सार्वजनिक भएसँगै यतिबेला सहकारी क्षेत्रमा हलचल मचिएको छ। प्रतिवेदनले सहकारी विभागका पूर्व रजिस्ट्रार, उपरजिस्ट्रारदेखि शाखा अधिकृतसम्मलाई कारवाहीको सिफारिस गरेपछि नेपालको सहकारी क्षेत्रको भयावह वास्तविकता फेरि सतहमा आएको छ। आयोगले सहकारी विभागका पूर्व रजिस्ट्रार डाक्टर टोकराज पाण्डे, लीला प्रसाद शर्मा, झलकराम अधिकारी, रुद्रप्रसाद पण्डित, सुदर्शन प्रसाद ढकाल, कामु रजिस्ट्रार शङ्करराज जोशी तथा प्रदेश रजिस्ट्रार कार्यालय धनगढीका गोकुल प्रसाद बोरा सहितका अधिकारीमाथि थप अनुसन्धान गरेर कारवाही गर्न सिफारिस गरेको छ। यस्तै सहकारी प्रशिक्षण केन्द्रका पूर्व प्राचार्य खेमराज विष्ट, पूर्व रजिस्ट्रार टोलराज उपाध्याय, खेमानन्द आचार्य, सुनिलराज पौडेल र शशिकुमार लम्साल पनि आयोगको कारवाहीको सिफारिसको सूचीमा परेका छन्। शाखा अधिकृत र कानुन अधिकृतहरू समेत अनुसन्धानको दायरामा तानिएका छन्। यस्तै आयोगको प्रतिवेदनले सहकारीभित्रको भयावह अवस्थालाई गम्भीरतापूर्वक उजागर गरेको छ। सहकारी संस्था दर्ता गर्दा सम्भाव्यता अध्ययन, वित्तीय क्षमता, पूर्वाधार तयारी वा आवश्यकताको कुनै ठोस विश्लेषण नगरी देशव्यापी कार्यक्षेत्रको अनुमति दिएको गम्भीर निष्कर्ष प्रतिवेदनमा छ। अझ शाखा विस्तार, सेवा केन्द्र सञ्चालन र कार्यक्षेत्र थप गर्ने विषयमा समेत हचुवाको भरमा स्वीकृति दिएको आयोगको ठहर छ। सहकारी ऐन 2074 र नियमावली 2075 लागू भएपछि पनि नियामक निकायका पदाधिकारीहरूले सहकारीको मूल सिद्धान्त विपरीत बहुउद्देश्य र विविध नाममा संस्था दर्ता गर्ने, शाखा विस्तार गर्ने र सेवा केन्द्र खोल्न अनुमति दिएको प्रतिवेदनमा उल्लेख छ। यही कमजोर नियमन र राजनीतिक तथा प्रशासनिक संरक्षणकै आडमा सहकारीहरू बचतकर्ताको रकम उठाएर अनियन्त्रित ऋण प्रवाह, अपारदर्शी कारोबार र व्यक्तिगत स्वार्थको केन्द्र बन्दै गएको आयोगको बुझाइ छ। प्रतिवेदनले सार्वजनिक गरेको अर्को तथ्य अझ चकित पार्ने खालको छ। सहकारीहरूले एकै व्यक्तिलाई 14 करोड रुपियाँसम्म ऋण दिएको पाइएको छ। कतिपय अवस्थामा एउटै व्यक्तिलाई एकै दिन 49 लाख र 51 लाख गरी कुल 1 करोड रुपियाँ ऋण प्रवाह गरिएको उल्लेख छ। यसले सहकारीहरू सर्वसाधारणको सानो बचत सुरक्षित गर्ने संस्थाभन्दा सीमित व्यक्तिको निजी बैंक जस्तो बनेको सङ्केत गरेको छ। त्यति मात्र होइन, प्रतिवेदन अनुसार सहकारीबाट प्रवाह भएको कुल ऋणमध्ये 49% भन्दा बढी रकम सञ्चालक समिति र उनीहरूसँग सम्बन्धित व्यक्तिहरूले नै लिने गरेका थिए। अर्थात् बचतकर्ताको पैसा सर्वसाधारणका लागि होइन, सञ्चालककै स्वार्थ पूर्तिका लागि प्रयोग भइरहेको थियो। आयोगले सहकारीहरूले ऋणहानि कोषमा पर्याप्त रकम नराखी कृत्रिम नाफा देखाएर लाभांश वितरण गरेको पनि फेला पारेको छ। अझ एउटै कारोबारको अभिलेख दुई फरक सफ्टवेयरमा राखेर वास्तविक वित्तीय अवस्था लुकाउने काम समेत भएको उल्लेख छ। सहकारीहरूले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर बचत सङ्कलन गर्ने, नजिकका नातेदारलाई नियम विपरीत ऋण दिने र नियामक निकायलाई प्रभावमा पारेर कारोबार विस्तार गर्ने प्रवृत्तिले अहिलेको सङ्कट जन्माएको आयोगको निष्कर्ष छ। यतिबेला देशभर हजारौं बचतकर्ता आफ्नो जीवनभरको कमाई फिर्ता नपाएर आन्दोलनमा छन्। कतिपय परिवार सडकमा पुगेका छन् भने कतिपयले आत्महत्यासम्मको बाटो रोजेका घटनाहरू सार्वजनिक भएका छन्। बचत फिर्ताको माग गर्दै काठमाडौँदेखि मोफसलसम्म प्रदर्शन भइरहेका छन्। तर सहकारी सङ्कटको जरो केवल केही सञ्चालकको लोभमा सीमित नरहेको आयोगको प्रतिवेदनले स्पष्ट पारेको छ। नियमन गर्ने निकाय, अनुमति दिने अधिकारी, राजनीतिक संरक्षण र कमजोर कानुनी कार्यान्वयन यी सबै मिलेर सहकारी क्षेत्रलाई सङ्कटको दलदलमा धकेलेको प्रतिवेदनले सङ्केत गरेको छ। यस्तै आयोगले समय र स्रोत अभावका कारण सबै पदाधिकारीमाथि विस्तृत अनुसन्धान गर्न नसकेको उल्लेख गर्दै सहकारी दर्ता, शाखा विस्तार, सेवा केन्द्र स्वीकृति तथा एकीकरण प्रक्रियामा संलग्न सबै नियामक अधिकारी र सहकारी अभियन्तामाथि थप छानबिन गर्न सरकारलाई सिफारिस गरेको छ। के सरकारले अब आफ्नै कर्मचारी र शक्तिशाली सञ्चालकहरूमाथि कारबाही गर्ने आँट देखाउला वा विगतमा जस्तै यो प्रतिवेदन पनि दराजमा थन्किने त होइन, त्यो भने प्रतीक्षाको विषय बनेको छ।
अब एसियन पेन्ट्सको साथमा मौसम सम्बन्धी जानकारी।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी लेबनानमा इजरायली सेनाले आक्रमण तीव्र बनाउँदै जाँदा आपतकालीन उद्धार कार्य तथा राहत सामग्री वितरणमा गम्भीर अवरोध सिर्जना भएको छ। संयुक्त राष्ट्रसङ्घको मानवीय सहायता समन्वय कार्यालयका अनुसार बिहिबार दक्षिणी लेबनानको नाबाटिए क्षेत्रका भएको आक्रमणले मार्जायोन जिल्लाको एक प्रमुख सडकमा क्षति पुगेको छ। उक्त सडक घाइतेहरूको उद्धार, राहतकर्मीहरूको आवतजावत तथा सर्वसाधारणलाई अत्यावश्यक वस्तु तथा सेवामा पहुँच पुर्याउन महत्त्वपूर्ण मानिन्छ। दक्षिण क्षेत्रको माराकाह नगरपालिकामा भएको छुट्टा छुट्टै हवाई आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु भएको छ। साथै अल वश प्यालेस्टिनी शरणार्थी शिविरमा 3 जनाको ज्यान गएको र करिब 37 जना घाइते भएका छन्। बारम्बार जारी गरिएका विस्थापन आदेशका कारण धेरै परिवारहरू घर छोड्न बाध्य भएका छन्। सुरक्षा अवस्था परिवर्तन भइरहँदा उनीहरू पुनः फर्किने र फेरि विस्थापित हुने अवस्था दोहोरिएको छ। संयुक्त राष्ट्रसङ्घले चुनौतीपूर्ण परिस्थितिका बावजुद पनि आफ्ना साझेदार संस्था मार्फत देशभर जीवन रक्षकको सहायता उपलब्ध गराइरहेको जनाएको छ। मार्च 2 यता विश्व खाद्य कार्यक्रम र साझेदार संस्थाहरूले द्वन्द्व प्रभावित समुदायलाई 1 करोड 10 लाख भन्दा बढी तातो तथा चिसो भोजन वितरण गरेका छन्। साथै शरणार्थीहरू सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकाय र साझेदारहरूले विस्थापित परिवारलाई 1,70,000 भन्दा बढी कम्बल र 1,30,000 गद्दा उपलब्ध गराएका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार लेबनानी सरकारी तथ्याङ्कले मार्च 2 यता कम्तीमा 3,355 जनाको मृत्यु भएको र 10,095 जना घाइते भएको देखाएको छ।
अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले सहजै एसियन गेम्समा सहभागी हुने पहिलो मौका गुमाएको छ। शनिबार एसियन गेम्स महिला क्रिकेट छनौटको सेमिफाइनलमा घरेलु टोली मलेसियासँग 2 विकेटले पराजित भएपछि अवसर गुमेको हो। जित्न सकेको भए नेपाली टोलीले फाइनल पुग्दै एसियाली खेलकुदमा स्थान बनाउने थियो। नेपालले अब एसियाली खेलकुदमा स्थान बनाउन तेस्रो हुनुपर्नेछ। नेपालले दिएको 127 रनको लक्ष्य मलेसियाले 8 बल अगावै 8 विकेटको क्षतिमा भेटायो। नेपालकी रिया शर्माले 3 विकेट लिइन्। मनिषा उपाध्याय र रुबिना छेत्रीले समान 2 तथा सीता राणा मगरले 1 विकेट लिइन्। त्यसअघि बायोमास ओभलमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 126 रनको योगफल तयार पारेको थियो। नेपालकी कप्तान इन्दु वर्मा 46 रनमा अविजित रहिन्। कविता कुँवरले 33 रन बनाइन्। रुबी पौडारले 17 र पूजा महतोले 15 रन बनाए। प्रतियोगिताको फाइनलमा स्थान बनाएसँगै मलेसिया र थाइल्याण्ड एसियन गेम्सका लागि छनौट भइसकेका छन्। नेपालले अब तेस्रो स्थानका लागि आइतबार चीनसँग प्रतिस्पर्धा गर्नेछ। एसियन गेम्समा सहभागी हुन नेपालले यो खेल जित्नै पर्ने हुन्छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बजेटमा समावेश अधिकांश विषय प्रशंसा योग्य भए पनि आलोचना मुक्त हुन सकेन। शिक्षा र स्वास्थ्यमा 3% कर विवादमा बिजुली उपभोगमा पनि अन्याय।
राजदूत नियुक्तिमा अपनाइएको नयाँ शैलीमा शंका, कूटनीतिक जिम्मेवारीलाई जागिर बनाउन खोजिएको टिप्पणी, राजनीतिक नियुक्तिबाट टाढा राख्ने सरकारको प्रयास।
जेनजी आन्दोलनपछि सरकारसँग भएको 10 बुँदे सम्झौता कार्यान्वयन नभएपछि सरकारवालाहरूको आपत्ति। स्वतन्त्र नागरिक अभियानलाई बुझाइयो ज्ञापन पत्र।
दक्षिणी लेबनानमा इजरायलले आक्रमण तीव्र बनाउँदा उद्धार तथा राहत वितरणमा अवरोध, बारम्बारको विस्थापन आदेशका कारण परिवारहरू घर छोड्न बाध्य।
र एसियन गेम्स महिला T20 cricket छनौटको सेमिफाइनलमा नेपाल पराजित। एसियाली खेलकुदमा स्थान बनाउने अवसर कठिन मोडमा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।